Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सबजना भ्लगमा स्वागत छ है। अनि माया छ एकदम धेरै। अनि तपाईँहरूले एकदम सपोर्ट गरिराख्नु भएको छ। अनि यस्तो सपोर्टको अझै धेरै अपेक्षा राखेको छु मैले। तपाईँहरूले धेरै सपोर्ट गर्नुपर्ने हुन्छ अझै मलाई। अनि आज पनि फेरि गोठालामा अलिक समयपछि अन्तरालमा फेरि गोठालाको भिडियो बनाउँदैछु म। अनि हामीले बाँझो जोत्दै थियौँ होइन। अनि बाँझो चाहिँ घाम टन्टला फुर्दिएर राखेर अनि के अरे यो सुकिसक्यो के घराइहरू सब, जोत्नै नसकिने भयो। अनि जोत्न छोडियो। अब फेरि जोत्न थालेपछि म कन्टिन्यू भिडियो बनाउने छु। अनि आज त्यही गयो, त्यही हो, गोठालामा छु अहिले। एकदम धेरै चर्को घाम लागिरहेछ, खत्रै चर्को घाम लागिरह। अनि अलि हल्का त्यो के भन्छ, हावा चाहिँ चलिरहेछ है आज फेरि। हिजो चाहिँ लाट गर्मी थियो है, मेरो यहाँ पसिनै पसिना तुरुरु, छाता ओढ्दा पनि थियो। अब चाहिँ म फेरि यहाँ धेरै अलिक धेरै बस्यो भने टाउको दुख्छ कि घाममा। छाता पनि छ, अब छाता ओढ्दै फेरि उतै कटेरोतिर जानुपर्ने हुन्छ। अनि यहाँ पर देखिरहेको नि, यो छ नि यो, हौ यो चाहिँ हाम्रो कटेरो हो। हौ त्यहाँ गएर बस्नुपर्ने हुन्छ, त्यहाँ बिउ छ नि, हौ त्यो बिउ चाहिँ गयो गाई गोरुले खाइदिन्छ क्या फेरि आएर होइन। हौ त्यहीँ गएर बस्नुपर्ने हुन्छ, छाता ओढेर सुइँ जानुपर्ने हुन्छ होइन। सबजनालाई के भन्न चाहन्छु भने, भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है, कस्तो लाग्छ भिडियो, अनि प्रतिक्रिया दिनु होला। कमी कमजोरी छ भने सुधार्छु म होइन, सुधार्ने मौका पनि पाउँछु नि त मैले। तपाईँहरूले कमेन्टै गर्नु भएन भने त मैले कहाँ के सुधार्ने कसरी भन्ने टाइपको हुन्छ नि त होइन। तपाईँहरूले केही मेरो कमजोरीहरू बताइदिनु भयो भने त मैले सुधार्ने छु। भिडियो बनाउनु तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ होइन, म त्यस्तै भिडियो बनाउने छु भनिदिनु पर्ने हुन्छ कमेन्टमा। अनि म कटेरोमा जाँदैछु अहिले चाहिँ। अब यहाँ धेर बस्नु पनि यस्तो हेरौँ न, यहाँ माटो हेरौँ त, आम्मै सुकेको घामले अलि काटिसक्यो। हाम्रोमा चाहिँ उयो मैले त्यो बाँझो जोतिसकेको थिएँ मासतिरको चाहिँ होइन, तर आली काट्न सकेको छैन, किनभने घाम चाहिँ सातवटा जति लागे जस्तो अनुभव हुन्छ क्या मलाई चाहिँ फेरि होइन। एउटै घाम लाग्ने सातवटा जस्तो के, खतरै उयो घाम लागिरहेको, गर्मी धेर छ है गाइजहरू। अहिले चाहिँ छाता ओढेकोले पसिना आएको छैन। म आज चाहिँ मलाई हल्का हावा पनि चलिरहेको नि त, शीतल शीतल, छाता ओढे चाहिँ अलिक शीतल। तर हिजो चाहिँ लास्ट गर्मी थियो। यो छाता ओढेर म हिँडिरहेको थिएँ होइन, यो के अरे हुन्छ नि, मेरो यो निधारबाट पसिना चुहिरहेको थियो तपातप होइन, पसिनै पसिना, जिउभरि पसिनै पसिना, लुगा पसिनाले भिजिरहेको थियो। के अरे, तर आज त्यति साह्रो चाहिँ छैन फेरि हिजो जतिको। हेरौँ त, अब त्यो कटेरोमा गएर बस्छु ल। यहाँ मलाई अलिक कटेरोमा आइसकेँ मेरो प्यारो साथीहरू होइन, कटेरोमा आइसकेर बसिसकेँ म। यहाँ चाहिँ एकदम खतरा चिसो हावा चलिरहन्छ कि, जहिले चलिरहन्छ हौ यो, मतलब यो अलिकति डाँडा जस्तो कि कस्तो हो त्यो भएर होला, डाँडा जस्तो भएर होला, हावा चलिरहन्छ यहाँ, कस्तो आनन्द हुन्छ क्या, शीतल मजा हुन्छ क्या बस्न पनि। परतिर बसेको एकदम धेरै गर्मी भइसक्यो थियो होइन। यता पनि छ कटेरो त, तर त्यहाँ अलिक त्यत्रो हावा आउँदैन यहाँ जतिको। यो चाहिँ हाम्रो कटेरो हो खेतको होइन, यस्तै छ। अनि एउटा खतरा छाना तपाईँहरूले त्यो याद गर्नुभएको छ कि छैन होइन, यो कटेरोको होइन छाना चाहिँ बवाल छ क्या, थाहा छ नि, परालले छाउँछ नि होइन, तर हामीले केले छाएको थाहा छ? देखियो, यो हो क्या, के भन्छ, ढाल्ने कि पातले हो, नाम चाहिँ ठ्याक्कै थाहा भएन, ढाल्ने कि पातले हो क्या यो। हौ यसले छाइदिएको छौँ क्या हामीले फेरि कटेरो चाहिँ खत्रै तरिकाले। अनि यो हल्का टाउको दुख्न थाले जस्तो पो अनुभव भयो त, तातिरहने टाउको मेरो बिजोक है। अनि के भन्नु, गीत गा, तर मलाई क्या उयो गीत गाउनु मन लाग्दिरह हो, नेपाल आइडल हेरिदिरहेको थिएँ कि मैले, अनि त्यो सम्झेर नि मलाई गीत गाउनु चाहिँ मन लाग्दिरहेछ। सो गाइसहरू होइन, म तपाईँहरूलाई एउटा सानो छोटो गीत गाउँछु ल। गीत गाउनु त खासै चाहिँ आउँदैन मलाई नि, त्यही पनि हल्का चाहिँ गीत गाउने चाहिँ प्रयास गर्छु क्या म जहिले। अनि म एउटा छोटो गीत गाउँछु ल, म आज गीत गाउने मुडमा छु नि त। त्यही हो, हेर्नुपर्ने हुन्छ क्या मैले सुरुमा चाहिँ, फेरि त उँभो चाहिँ हेर्नै पर्ने हुन्छ।
गाइजहरू ट्याप गरिदियो भने त होइन। कस्तो हावा चल्दै, डिस्टर्ब भयो होला हावाले। बोलेको छुइनँ, दोहोरो गरेको त सुनिन्छ नि अहिले फेरि। हावा चाहिँ खत्रै चल्दै नि फेरि होइन। कुन गीत गाऊँ? ल गाइदिन्छु ल। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, छामिएछु तिम्रो आवाज पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदियो। आँखाको निद खुसी लाने, हृदयको तरङ छाडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। गाइजहरू होइन, एकदम धेरै गर्मी है, लास्टै गर्मी छ। यतिखेर चाहिँ चिसो हुन्छ नि, ठ्याप्प सङ्लो पानी तल हेर्दा पनि टक्क जमिन देखिने हुन्छ नि दुवाहरू। अनि यता यो खोलाहरूमा त त्यो यता हुन्छ नि, त्यो हुन्छ नि त, त्यो दुवा क्या दामी हुन्छ नि, नेचुरलवाला। हो, त्यस्तोमा गएर च्याप्प होइन डुबुल्की हान्दा त क्या मजा आउँथ्यो है। गर्मी छ, लास्ट गर्मी है। ओ my God, गर्मी। अनि त्यही हो। यहाँ गाइसहरू, मैले सर्पको बच्चा देखिरहेको छु यहाँ होइन, यो डन्ठी भएकोमा सर्पको बच्चा छ यहाँ, देख्नुभयो? पानी सर्प हो कि बाम हो? देख्यो त? ए, के हो यो? सर्प कि बाम हो यो? कुलोमा पुरा कुदिरहेको रहेछ है यो त। आम्मा, खतरा देखिँदो रहेछ हौ। के हो यो गाइसहरू? हेरौँ, म यहाँ चलाइदिन्छु ल यसलाई डन्ठीले। खतरा कुद्दो। हेर्नु त, के हो यो? ल, खतरा हो। कस्तो टाउको गजालिदिँदो रहेछ। डेन्जर। यहाँ छ यो मुनि। यो छ नि यो, हो, यहाँ मुनि छ त्यो।
के होला कि यो गाइजहरू? मैले आज